बैरागी काइँलाज्यूले कति राम्रो राम्रो थ्योरीहरू निकाल्नुभएको छ, जस्तो बोल्दाखेरि है, जस्तो होइन, सबैको आइडेन्टिटीलाई होइन, यस्तो यस्तो पार्नु हुँदैन, लितिपिति पार्नु हुँदैन, त्यो साह्रै ठुलो आइडेन्टिटी हो क्या त्यो, मतलब थ्योरी हो क्या। अनि डाक्टर चैतन्य सुब्बाले कति धेरै लेख्नुभएको छ, जस्तो गोविन्द तुम्बाहाङले लेख्नुभएको छ, तर कुनैले पनि ती स्कलरहरूलाई कसले चाहिँ याङ लाउतेलाई कोट गर्ने होइन, कसले बिबी मुरिङलाको कुरा गर्ने, कसले जेआर सुब्बा, हामी कुरा गर्दैनौँ क्या। हाम्रो विज्ञहरू जम्मै के गर्छन् त भनेदेखि, उता यो अमेरिकामा के हुन्छ, युरोपमा के हुन्छ, यहाँको गोराहरूको नाम लिने होइन, अनि ठुल्ठुलो गफ दिने, अनि त्यो के भनेदेखि हामीलाई, हाम्रो आदिवासी मूलवासीहरूलाई चाहिँ कन्फ्युज पार्छन् क्या झन्सहरू होइन। तर त्यति बेला के त ठक्क के चैतन्य सुब्बाले भनेको आधारमा होइन, जस्तो फल्ना गुरुङले भनेको आधारमा होइन, फल्ना चाहिँ लिम्बूले भनेको आधारमा अथवा बैरागी काइँलाको आधारमा त्यो भने कोट गर्दैन क्या। त्यो कोट गर्यो भने के आफू सानो भएको ठहरिन्छ होइन। त त्यस्तै खालको धेरै अरूले पनि गर्नु पर्यो क्या। साइन्सको के अरे प्रोफेसरहरू, साइन्सको विज्ञहरू, हाम्रो मूलबासी विज्ञहरूले चाहिँ साइन्सको बारेमा कुरा गर्नुहोस् न, साइन्स र हाम्रो कल्चरमा के खालको रिलेसन छ त, उनीहरूले गर्नै गर्दैन क्या होइन। न त तपाईँको जुनसुकै पनि तपाईँको कति प्रोफेसर हुन्छ, विज्ञहरू, नेताहरू छ नि, नेताहरूसँग त आशा नगरे नै हुन्छ होइन। इभन कि हामी जनजाति महासङ्घले चाहिँ अब चाहिँ हाम्रो जसले चाहिँ सबैभन्दा धेरै आदिवासीहरू, मूलवासीहरूको आइडेन्टिटीलाई चाहिँ नष्ट पार्न खोज्छ, उसलाई नै सपोर्ट गरिरहेछ होइन। मिलेर गरौँ, हामी जे पनि गर्न सक्छौँ क्या, जे पनि सक्छौँ। जस्तो अब मुन्धुमलाई जुन त अघि देखाएँ नि त्यो बुक होइन, मुन्धुमले साइन्सको बारेमा के भन्छ, मुन्धुमले बिजनेसको बारेमा के भन्छ, हाम्रो मुन्धुमले चाहिँ अब बायोलोजीको बारेमा के भन्छ, मेडिकल साइन्सको बारेमा के भन्छ होइन, एस्ट्रोलोजीको बारेमा के भन्छ, मुन्धुमले त सबै भन्छ नि त। त्यो कुरा चाहिँ हाम्रो आफ्नो एरिया स्पेसिफिक चाहिँ त्यस्तो कुरा गऱ्यो भने फेरि अहिले चाहिँ हामी ह्युम्यानिटिजको चाहिँ ह्युम्यानिटिजभित्रको मात्रै कुरा गर्दैन है हामीले चाहिँ के त त्यहाँदेखि चाहिँ मैले कहीँ यहाँ फाल्गुनन्दको धेरै लामो बारे कुरा गरेको छु, तर मैले चाहिँ उहाँको कन्ट्रिब्युसनबारे कुरा गरेको छु। मैले एउटा शब्द पनि नेगेटिभ मैले यहाँ हालेको छैन किराँतको बारेमा। तर भन्छन्, मारवाङ त किराँत विरोधी, मारवाङ त के अरे किराँत याक्थुम चुम्लुङ विरोधी भनेर भन्छ। मैले किराँत याक्थुम चुम्लुङको बारेमा यति धेरै त्यहाँ यो बुकमा हालेको छु होइन, मैले एउटा पनि नेगेटिभ बनाएको हालेको छुइनँ क्या होइन। अनि जस्तो हामीले चाहिँ अब लिम्बू भन्यौँ होइन, तर लिम्बू भनेको चाहिँ अब केही हिसाबले एक्सेप्ट गर्नुपर्छ होला होइन, त्यो पनि अब एउटा रिसर्चको कुरा हो, एउटा डिबेटको कुरा हो, एउटा डिस्कसनको कुरा हो। तर यो भनेको बाई फोर्स अरूले दिएको आइडेन्टिटी हो क्या। अनि के त भनेपछि, म त तिमीले जे भए पनि मान्छु, अलिकति कनिका दे खानुलाई भइहाल्छ होइन। अनि त्यही हो नि त, छेत्री बाहुनको कुरा गर्नु पायो भने ओ कति धेरै नलेज जानेको होइन, प्लेटो र होइन एरिस्टोटलको कुराहरू, वेस्टर्न र फुको र डेरिडाको कति कुराहरू, केही पनि होइन त्यो। तर हाम्रो साथीहरू के भन्छ, लिम्बूहरू चाहिँ अलिकति बिए एमए पढ्यो भने मार्क्सले भनेको आधारमा, मार्क्सले भनेको भन्दा धेरै बैरागी काइँलाले मुन्धुममा लेखेको भनेको छ, त्योभन्दा धेरै चैतन्य सुब्बाले भनेको छ।
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, म मारुहाङ खवाहाङ, ग्लोबल नेटवर्कबाट।
म तपाईहरुसँग चाहिँ कन्टिन्युअसली आएर मैले जानेको र तपाईले जानेको हाम्रा अब तथ्यहरू, सत्य तथ्य कुराहरू चाहिँ सेयर गर्ने अनि हाम्रो हिस्ट्रीहरू एक्सप्लोर गर्ने कुराहरू चाहिँ मैले गरिराखेको छु। र त्यस्तै इस्युहरू, कन्टेम्पोरेरी इस्युहरूमा पनि हामीले कुराहरू चाहिँ तपाईहरुसँग सेयर गर्दै आइरहेको छौँ। अनि तपाईहरुलाई अर्को कुरा भन्दाखेरि हामीले यो 9-10 महिना भइसक्यो यो कोरोना लागेपछि यता चाहिँ हामीले आफ्नो प्रोफेसनल क्यामेराबाट चाहिँ हामीले हाम्रो भिडियो चाहिँ खिचिराखेको छैनौँ हैन। हामीले चाहिँ यो जुमबाट खिचिरहेछौँ, किनभने जुमबाट खिच्यो भने एडिटिङ गर्नु धेरै सजिलो हुँदो रहेछ। अनि त्यस्तै गरेर आज चाहिँ म फेरि अर्को चाहिँ सफ्टवेयर लाएर चाहिँ म यो रेकर्ड गरिरहेको छु हैन। अनि यो चाहिँ स्नेहागिट भन्दो रहेछ। अनि यो चाहिँ हाम्रो युनिभर्सिटीले फ्री दिन्छ। अनि प्लस धेरै सफ्टवेयरहरू पनि म फ्री पाउने गर्छु, किनभने हाम्रो युनिभर्सिटीको चाहिँ एकाडेमिक जर्नल चाहिँ म एडिट गर्छु। अनि त्यो एडिट गरे बापत चाहिँ मलाई त्यस्तो खालको सफ्टवेयरहरू दिन्छ। तर सबैभन्दा सजिलो चाहिँ मलाई यो जुम र यो स्नेहागिट सजिलो लाग्यो। त्यस्तै अर्को पनि धेरै अरू अरू सफ्टवेयरहरू पनि दिएको छन्। यो मैले आज किन चाहिँ यो युज गरेको भनेदेखि योभन्दा पहिलेको दुई तिनवटामा चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाइरहेको थिएँ, यो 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 भनेर देखाइराखेको थिएँ, तर त्यो चाहिँ क्याप्चर गरेनछ हैन जुमले। अनि त्यसले चाहिँ त्यसैले गर्दा मैले भरे चाहिँ बी रोल, जस्तो म बोलेकोलाई ए रोल भन्छ हैन, मेनलाई, अनि त्यसको एक्जाम्पल दिँदाखेरि बी रोल हैन, अनि त्यो बी रोल दिँदाखेरि चाहिँ एक्जाम्पल ठ्याक्कै ओभरल्याप भएनछ अथवा मिलेन। अनि त्यसले गर्दाखेरि चाहिँ यो आज युज गर्दैछु। म तपाईहरुलाई धेरै एक्जाम्पलहरू चाहिँ देखाउन चाहिँ खोजिराखेको छु आजको मेरो उसमा। र आज म मेन तपाईहरुसँग आउनुको कारण चाहिँ हिजो अस्ति मैले जुन युट्युबहरू बनाएको थिएँ नि, त्यहाँ चाहिँ तपाईहरुले क्वेसनहरू सोध्नु भएको थियो। अनि त्यही क्वेसनहरूको आन्सर चाहिँ दिन म धेरै कोसिस गर्नेछु। र तपाईँ हाम्रो चाहिँ जहाँसम्म लाग्छ यो टु वे चाहिँ हाम्रो एउटा कम्युनिकेसन, टु वे नेटवर्क चाहिँ भइरहेको होस्, किनभने तपाईहरुले दिएको कमेन्टले मलाई अझै काम गर्न चाहिँ मन लाग्छ। र मैले जहाँसम्म लाग्छ मैले दिएको इन्फर्मेसनहरूमा कुनै खालको गल्तीहरू भयो भने तपाईँले यो एरिया भएन, यसलाई अलिकति तपाईँले चाहिँ स्टडी गर्नुहोस्, चाहिँ यो एरियामा गएर यो बुक पाउनुहुन्छ अथवा त्यहाँमा मुन्धुममा त्यसमा छ, यसो हेर्नुहोस् भनेर चाहिँ मलाई पनि चाहिँ तपाईहरुले सजेस्ट गर्नुहोला। र कतिपय साथीले चाहिँ गल्ती छ मात्रै भन्छन् कि त्यो भनेको चाहिँ त्यसको चाहिँ काम हुँदैन क्या, किनभने जहिले पनि हामीले चाहिँ मेन्टरिङ गर्ने हो क्या। जस्तो हाम्रो मुन्धुममा छ नि हैन, आमाले छोराहरूलाई भन्छ नि, तिमीले यो गरेको भएन, यसरी गरेको भएन, यसरी गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, तिमीले गर्दाखेरि यस्तो खालको हुने भयो, अब प्रब्लम हुने भयो भनेर भन्छ नि, हो त्यस्तो खालको गर्नुपर्छ। त्यो खालको जुन मेन्टरिङ छ नि हाम्रो मुन्धुममा, जस्तो अब मुजिङना मोयाङनाले अथवा मुजिङना खेवाङनाले चाहिँ उसलाई चाहिँ दिन्छ नि, छोरालाई दिने, अथवा हाम्रो यो केसामी नामसामीलाई चाहिँ हैन, हाम्रो उसको आमाले चाहिँ जुन एउटा खालको इन्स्ट्रक्सन दिन्छ नि हैन, त्यस्तो खालको चाहिँ हुनुपर्छ हाम्रो याक्थुङहरूको कम्युनिटीमा, हाम्रो चाहिँ संस्कारको आधारमा, मुन्धुमको संस्कारको आधारमा भनेर चाहिँ भनिन्छ। त्यहाँ म ठुलो र म सानो भन्ने काहीँ पनि हुँदैन हैन। त्यहाँ जहिले पनि हामी चाहिँ कस्तो हो भने तपाईहरू पनि मलाई पढाउँदै हुनुहुन्छ र म पनि मैले जानेको कुराहरू चाहिँ तपाईहरूसँग चाहिँ म सेयर गर्दैछु। र धेरै व्यक्तित्वले भन्छन् पिएचडी गरेका भनेर हैन। पिएचडी गरेपछि त झन् हामीले तपाईँ हामी कुरा गर्दै थियौँ नि, कनिका खानु थाल्छन् साथीहरू हैन, अनि उनीहरूको स्वार्थको लागि काम गर्न थाल्छन्। रियल एउटा हाम्रो समाज छ नि हैन, त्यो चाहिँ के भनेदेखि हाम्रो हिस्ट्री छ नि, प्र्याक्टिसहरू चाहिँ झन् त्यो चाहिँ के त टेढोमेढो चाहिँ बनाउनु थालेका छन्। जुन योभन्दा पहिलेको मैले भिडियोहरूमा, के अरे योभन्दा पहिलेको एपिसोडहरूमा चाहिँ मैले तपाईँहरूसँग कुरा गरेको थिएँ। अनि मैले भन्नु खोजेको चाहिँ योभन्दा पहिले मैले भिडियो बनाएको थिएँ, म तपाईँलाई देखाउन गइरहेको छु। अनि त्यो भिडियो चाहिँ के थियो भने यो काङसोरे र जोबानसिङलाई आफ्नो बनाउने विज्ञहरू भनेको थिएँ। अनि सत्य चाहिँ सत्य नै हुन्छ नि भनेर हैन मैले कुरा गरेको थिएँ। अनि यसमा चाहिँ अब हाम्रो विज्ञहरूले, तपाईँहरूले चाहिँ धेरै कमेन्टहरू दिनुभएको थियो। जस्तो श्रीधर चेम्जोङले सहमत भन्नुभयो, पदम मगरले, हामीले पनि मगर अथवा यसो भन्छौँ कि यो चाहिँ रियल आइडेन्टिटी जस्तो लाग्छ है मलाई हैन। उहाँले एकदम राम्रो चाहिँ जे गर्दै हुनुहुन्छ ठिकै गर्दै तपाईँलाई हो भन्नु पनि हुँदैन क्या त्यो, होइन। अनि भक्त लिम्बूले चाहिँ 100% एकदम सही भन्नुभएको छ। आदङ्बा डाक्टर साहब भन्नुभएको छ। भीम चेम्जोङले सेवारो सो धेरै राम्रो छ नेक्स्ट जेनेरेसनको लागि। अनि हामीले काम गर्ने भनेको नेक्स्ट जेनेरेसनको लागि। अब म 1990मा हाम्रो नेपालमा डेमोक्रेसी आउँदाखेरि म बुढो भइसकेको थिएँ, होइन। र तपाईँहरू पनि जहाँसम्म लाग्छ निकै उमेर खाइसक्नु भएको थियो। त्यसले गर्दाखेरि हाम्रो जुन अब अहिले नेपालमा हामीले अवसर पाएको छौँ नि फ्री बोल्ने, त्यो अवसर चाहिँ अर्को जेनेरेसनलाई चाहिँ जानेछ भन्ने चाहिँ मलाई भीम चेम्जोङज्यूसँग पनि मलाई धेरै धेरै चाहिँ सहमत छु। अनि महेन नेम्बाङ भन्नुहुन्छ, पूर्ण सहमत छु तपाईँको विचारहरू। मारुहाङज्यू सेवारो भन्नुहुन्छ, धेरै धेरै सेवारो। अनि फेदापे कान्छा भन्नुहुन्छ, इन्ट्रेस्टिङ भिडियो। किन यो इन्ट्रेस्टिङ भन्छ नि, तपाईँलाई एउटा कुरा भन्छु ल, जस्तो अमेरिकन कल्चरमा चाहिँ नि त उनीहरूले हाम्रो कुराहरू राम्रोसँग बुझेन भने चाहिँ के भन्छ भने जहिले पनि इन्ट्रेस्टिङ भन्छ क्या। तर हामीले के भन्छ भने पूर्वको परको साथीहरूले चाहिँ इन्ट्रेस्टिङ भने, आहा, त्यसले त मेरो कुरा सुनेर कस्तो इन्ट्रेस्टिङ लाग्यो अरे उसलाई, त्यो भनेको होइन क्या। अलिकति बुझेन भने, कन्फ्युजिङ लाग्यो भने इन्ट्रेस्टिङ भन्ने चलन छ क्या। तपाईँले त्यो कुराहरू पनि ख्याल गर्नुहोला, होइन। त्यो हाम्रो यता वेस्टर्न कल्चरमा, अमेरिकामा त्यसरी बुझिन्छ। नजाने थाहा छैन भने हुन्थ्यो नि, सोद्धा जान्ने नै हुनुपर्ने सबै भनेर चाहिँ हर्कजङ लिम्बूज्यूले चाहिँ, होइन, मलाई गाली गर्नुभएको छ। अनि टिका लिम्बू भन्नुहुन्छ, 100% राइट सर भन्नुहुन्छ। बिकेन पालुङा गुड जब भन्नुहुन्छ। अनि साह्रै राम्रो भन्नुहुन्छ। दिलमायाज्यूले पनि आफ्नो एकदम जहिले पनि धेरै राम्रो क्वेसनहरू गर्नुहुन्छ। कहिले कहिले चाहिँ उहाँसँग भिड्ने साथीहरू पनि निस्केर भिडिहाल्नुहुन्छ। अनि दुर्गा दुर्गा भन्नुहुन्छ, तपाईँको कुरा चाहिँ एकदम सही, मन पर्यो। मलाई के लाग्यो भने सबैले लेखपढी गर्न सक्दैन होला, त्यही कारण आफ्नो culture, tradition, festival, ritual etcetera को बारेमा डकुमेन्ट्री या सर्ट मुभिजहरू बनाएर देखाए झन् राम्रो होइन? किनकि अहिलेको समयमा मोस्टली सबैले युट्युब हेरिरहेको हुन्छ, होइन? यो चाहिँ जस्ट मेरो सोचाइ, एकदम राम्रो कुरो हो। अनि मेरो पनि अब यही भिडियोमा पनि हेरेँ भनेको छु मैले, तपाईँले कति हेर्नुभयो भएन दुर्गा दुर्गाज्यूले। मैले यही कुराहरू चाहिँ बनाउन खोजिरहेको छु क्या। अब चाहिँ गएर हामीले डकुमेन्ट्री बनाउने, जस्तो सापोक चोमेन, यता पेटमा चाहिँ कन्सिभ हुन्छ नि बच्चा, अनि त्यहाँदेखि चाहिँ हाम्रो मृत्यु संस्कारसम्म अथवा हाम्रो याक्थुङहरूको अथवा हाम्रो यो इन्डिजिनियसहरूको कल्चरमा जुन जति कुराहरू छन् नि, त्यो सबै कुराहरू चाहिँ हामीले डकुमेन्टेसन पनि, मरिपराउ भयो भने अथवा बे भर्खन्त जस्तो के भयो भने अथवा कुनै पनि काम गर्नु पर्यो भने त्यसको बारेमा चाहिँ ती ज्ञानहरू पाइयोस् भन्ने चाहिँ मेरो चाहिँ धेरै धेरै चाहिँ एउटा विचार छ। र तपाईँले पनि मलाई अलिक मोर तपाईँको बारेमा बताउनु भयो र हामी सबैजना मिलेर काम गरौँ भन्नुभयो भने म यसको लागि तयार छु। र यो कुराहरू खास गरी चाहिँ सङ्घ संस्थाहरूले गर्नुपर्ने हो। हाम्रो सङ्घ संस्थाहरूले चाहिँ गरिराखेको छैन जस्तो चाहिँ मलाई लागेको छ। र मैले राम्ररी भनिनँ भने चाहिँ नरिसाउनु होला। अनि मेसिया कि मसाइया थेगिम लिम्बू भन्नुहुन्छ, डाक्टर मारुहाङ सरको कुरासित सहमत नहुँदाहुँदै पनि मेरो प्रश्न, हामी याक्थुङहरूलाई हाम्रो ट्राइबल संस्कार र संस्कृतिलाई मात्र जगेर्ना गर्दा हाम्रो नयाँ पुस्तालाई कसरी अहिलेसम्म सापेक्ष आधुनिक शिक्षा र जीवनशैली, पेसा, सिप र ज्ञान आर्जन साथसाथै गराउने, जसले गर्दा क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खरो उत्रनलाई सहयोग पुगोस्? यो अति जरुरी प्रश्न हो हाम्रो समाज विकासको लागि। मैले खास गरी यही क्वेसन नै देखेर चाहिँ मैले आज यो भिडियो चाहिँ म बनाउँदैछु। र तपाईँ हाम्रो अनि nogen for the question, म एक दिन एउटा भिडियो बनाएर आन्सर दिनेछु है। याम्मुवाङ यरिक यरिक नोगेन भनेर चाहिँ मैले उहाँलाई भनेको छु। अनि उहाँले नोगेन भन्नुभएको छ। अनि अब खास गरी के भने अब यो कुराहरू चाहिँ उहाँले जुन भन्नुभयो नि, जुन अहिलेको जुन हामी गर्दैछौँ नि, तर हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ अगाडि बढ्नको लागि र लोकल लेभलमा, रिजनल लेभल र ग्लोबल लेभलमा उनीहरूलाई कम्पिट गर्नुको लागि चाहिँ चाहिँ हामीले उहाँलाई चाहिँ के त हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले चाहिँ अलिकति राम्ररी मेन्टरिङ गर्नुपर्छ, एजुकेट गर्नुपर्छ, त्यतातिर पनि लाग्नुपर्ने हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु लिङ्देनज्यू। अनि खास गरी क्या तपाईँलाई के भन्छु भने यो हामी कुरा गर्दैछौँ नि, यो कुरा गरेको चाहिँ स्पेसली जुन म युट्युबमा कुरा गर्छु, किनभने यो भनेको चाहिँ मेरो एक्सपर्टिज, मेरो चाहिँ त्यो एरिया हो क्या। त्यो चाहिँ हामी ह्युम्यानिटिज र सोसल साइन्सको स्कलरहरूले अथवा तपाईँ हामी सबैजना चाहिँ हामी ह्युम्यानिटिज र सोसल साइन्समै पढ्छौँ क्या। जति हामी धर्मको कुरा गरेर अहिले सोसल मिडियातिर बाजेको बाजे हुन्छन् होइन, अनि त्यस्तै अब विभिन्न खालका त्यस्तोका मुन्धुमका कुरा गर्छन्, त्यो जम्मै हाम्रो चाहिँ के भन्दा हिस्ट्रीका कुरा गर्छन्, त्यसलाई कसरी एक्सप्लोर गर्ने, हाम्रो प्योर आइडेन्टिटी के हो भन्ने कुराहरू चाहिँ केमा हुन्छ भने हाम्रो ह्युम्यानिटिजमा हुन्छ। र म चाहिँ के त ह्युम्यानिटिजकै एउटा प्रोफेसर हुँ होइन। अनि हामी चाहिँ जस्तो अब तपाईँलाई भन्नुपर्दाखेरि ह्युम्यानिटिज अब यस्तो स्टडिजहरू क्या अब धेरै खालका हुन्छन्, जस्तो अब भनौँ न अब साइन्स भयो, इन्जिनियरिङ भयो, टेक्नोलोजी भयो होइन, म्याथ भयो, बिजनेस भयो। ती कुराहरूमा सबैले चाहिँ जस्तो भनौँ न एउटा साइन्सको साथीहरूले साइन्सको बारेमा मैले जस्तै एउटा युट्युब च्यानल बनाएर अरूलाई एजुकेट गरेदेखि धेरै राम्रो हुन्थ्यो, बिजनेसमा गरेको भए धेरै राम्रो हुन्थ्यो, टेक्नोलोजीमा गरेको भए धेरै राम्रो हुन्थ्यो, रकेट साइन्समा गरेको भए धेरै राम्रो हुन्थ्यो होइन। तपाईँको कुरा साह्रै सहमत छु म होइन, अथवा हजुरसँग म धेरै सहमत छु। तर के भनेदेखि हाम्रो स्कलरहरूले के अनेस्टली भन्दाखेरि अब उहाँले सुन्दाखेरि मसँग रिसाउनुहुन्छ होला, तर यो काम नै गराउनुहुन्न क्या, तर मेरो एरिया नै यही हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ जुन हाम्रो एरियाहरू छन्, जस्तो अब जेन्डर स्टडिज, त्यो पनि हाम्रो जेन्डर स्टडिजमा अहिले चाहिँ लेस्बियानिटीहरूको छ नि होइन, अथवा के अरे यो चाहिँ अहिले भन्छ नि के भन्छ यो थर्ड जेन्डर भन्छ नि होइन, तिनीहरूको बारेमा चाहिँ अहिले चाहिँ हाम्रो अहिले युनिभर्सिटीहरूमा धेरै ठुल्ठुलो पेपरहरू लेखेर त्यहाँ ठुल्ठुलो जागिरहरू खानेहरू छन्। अब इन्डिजिनियसहरूले आफ्नो आइडेन्टिटीको बारेमा लेखेर, काला जातिहरूले उनीहरूको आइडेन्टिटीमा लेखेर उनीहरूको जीवनशैली र उनीहरूको कम्युनिटीलाई माथि उठाउनुको लागि के गर्नुपर्छ। जस्तो अहिले मैले चाहिँ मेनली रेज गरेको क्वेसनहरू भनेको चाहिँ हाम्रो हिमालयन इन्डिजिनस कम्युनिटीका हाम्रो धेरै इन्डिभिजुअल बिङहरूले अथवा हामी व्यक्तित्वहरूले चाहिँ धेरै कुराहरू चाहिँ हामी बिर्सेको छौँ र त्यसले गर्दाखेरि चाहिँ अथवा हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्टलाई जस्तो खस आर्यन गभर्मेन्टले हामीलाई डोमिनेट गर्नु, ह्युमिलेट गर्नु, सप्रेस गर्नु, अप्रेस गर्नु चाहिँ सजिलो भएको छ र उनीहरूले इजिली फेरि हामीले के त उनीहरूले हामीलाई छल्लाइराखेको छन्, झुलाइराखेको छन्। जुन तपाईँले अहिले केपी ओलीकै एक्टिभिटिजबाट पनि पाउनुभयो, तब अमेरिकाको भने त्यो ट्रम्पले कस्तो गरेको थियो। तर यहाँ चाहिँ धेरै वेल एजुकेटेड भएको हुनाले थाहा पाउँछ। नेपालमा पनि वेल एजुकेटेड छन्, तर जस्तो भनौँ न जनजाति महासङ्घ छ नि होइन, अहिले हिजो अस्ति भर्खरै जनजाति महासङ्घले त हामी मूलवासीहरूलाई, हामी आदिवासीहरूको लागि फरमा बोल्नुपर्ने हो क्या, उनीहरूले बोलिरहेछन्। कतै होइन केपी ओलीको उसमा पो जाउँ भनेर लेखिरहेको थियो क्या। त्यस्तो होइन कि डिफ्रेन्टली एजुकेट गर्नु पर्यो भन्ने चाहिँ मेरो हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ वेस्टर्न कल्चरमा चाहिँ अब धेरै एजुकेटेड, धेरैभन्दा त धेरै होइन कि, तर एजुकेटेड जुन छन् नि होइन, तिनीहरूले चाहिँ धेरै चाहिँ उनीहरूको आइडेन्टिटी र उनीहरूको स्पेसहरू बनाउनुको लाग्छन्। नेपालमा चाहिँ हामी त्यो लाग्दैनौँ क्या। नेपालमा चाहिँ त्यही अब सरकारको बारेमा बोल्ने होइन, त्यही अब हाम्रो चाहिँ मेन स्ट्रिम खस आर्यनहरूको चाहिँ उनीहरूकै बारेमा बोल्ने, उनीहरूकै बारेमा काम गर्ने, कसैले पनि हाम्रो मुन्धुमलाई चाहिँ केलाई चाहिँ मेन बोन मानेर त्यसलाई चाहिँ माथि नलाने। हाम्रो योभन्दा पहिले लेखेको जस्तो अब हाम्रो भनौँ न बैरागी काइँलाज्यूले कति राम्रो राम्रो थ्योरीहरू निकाल्नुभएको छ, जस्तो बोल्दाखेरि है, जस्तो होइन सबैको आइडेन्टिटीलाई होइन यस्तो यस्तो पार्नु हुँदैन, लितिपिति पार्नु हुँदैन, त्यो साह्रै ठुलो आइडेन्टिटी हो क्या त्यो, मतलब थ्योरी हो क्या। अनि डाक्टर चैतन्य सुब्बाले कति धेरै लेख्नुभएको छ, जस्तो गोविन्द तुम्बाङले लेख्नुभएको छ, तर कुनैले पनि ती स्कलरहरूलाई कसले चाहिँ याङ लाउतेलाई कोट गर्ने होइन, कसले बीबी मुरिङलाको कुरा गर्ने, कसले जेआर सुब्बा, हामी कुरा गर्दैनौँ क्या। हाम्रो विज्ञहरू जम्मै के गर्छन् त भनेदेखि उता यो अमेरिकामा के हुन्छ, युरोपमा के हुन्छ, यहाँको गोराहरूको नाम लिने होइन, अनि ठुल्ठुलो गफ दिने, अनि त्यो के भनेदेखि हामीलाई हाम्रो आदिवासी मूलवासीहरूलाई चाहिँ कन्फ्युज पार्छन् क्या झन्सहरू होइन। तर त्यति बेला के त ठक्क के चैतन्य सुब्बाले भनेको आधारमा हैन, जस्तो फल्ना गुरुङले भनेको आधारमा हैन, फल्ना चाहिँ लिम्बूले भनेको आधारमा अथवा बैरागी काइँलाको आधारमा त्यो भने कोट गर्दैन क्या। त्यो कोट गर्यो भने के आफू सानो भएको ठहरिन्छ। तर वेस्टमा त के त ट्रम्पले कुरा गर्यो नि, तर जुरुक्कै मान्छे उठ्छन् नि यहाँ त, इमिडिएटली उठ्छन्। तर फेरि सेतोले हैन, सेतो जातिले अरू हामी जस्तो कलरवालालाई, ब्ल्याक पिपललाई सपोर्ट गर्छ है। तर नेपालको कन्टेक्समा हेऱ्यो भने तपाईँ म खस आर्यन दाजुभाइहरूलाई पनि भन्छु, तपाईँहरूले कहिले पनि हामीलाई सपोर्ट गर्नु भएन क्या, कहिले पनि आवाज हामीलाई हो तिमीले भनेको कुरा ठिक छ, हामी तिम्रो समर्थन गर्छौँ कहिले पनि भन्नु भएन क्या। त्यो चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या। किनभने हामी आदिवासीहरू जस्तै चाहिँ हाम्रो ज्ञानेन्द्र, भूतपूर्व राजा ज्ञानेन्द्रको बुहारीले चाहिँ पूर्वमा चाहिँ त्यो के लत्ता कपडा बाँड्नुलाई चाहिँ गइरहेका थिए अनि बाँडिराखेको थिए। अनि भरे चाहिँ सबैलाई चाहिँ के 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 दिए, एउटा लिम्बुनी बुढीलाई चाहिँ एउटा स्लिपिङ ब्याग दिएको रहेछ। अनि त्यो स्लिपिङ ब्याग दिएको बुढी आमालाई चाहिँ भने कि आमा तपाईँले के पाउनुभयो, आमा तपाईँले के आज के भयो यहाँ भने, आमाले बुझेन, बुझ्नु भएन आमाले। अनि आमा तपाईँले के पाउनुभयो, वा आमालाई त अब त्यो नेपालीमा बोल्नै आउँदैन, उसले बोकेको पनि के हो थाहा नै छैन हैन, स्लिपिङ ब्याग भनेर भन्छन्, के थाहा नि। तर लिम्बू भाषामा बोलेको भए त के हुन्थ्यो क्या। अनि त्यति धेरै क्वेसन सोधे, आमाले हेरी मात्रै राख्नुभयो क्या। त्यसको मतलब के बुझ्नुपर्छ भने हाम्रो नेपालमा हाम्रो लिङ्ग्विस्टिक माइनोरिटीहरू अथवा हामी मूलवासीहरू, त्यहाँका आदिवासीहरू के त अझै पनि हामी मोनोलिङ्गुअल छौँ क्या। तर नेपाली चाहिँ अनिवार्य पढ्नै पर्छ स्कुलमा भनेपछि त्यस्तो खालका आमा र मेरो धेरै साथीहरू चाहिँ नेपालीमा सक्सेस नभएर फेल भएका छन् क्या। तर यो कुरा चाहिँ हाम्रा क्षेत्री बाहुन साथीहरूले कहिल्यै पनि एक्सेप्ट गरेनन् क्या। उनीहरू माथि माथि जाने, तपाईँहरूकै भाषामा पढ्नुपर्छ, तपाईँहरूकै धर्मको कुरा गर्नुपर्छ, तपाईँहरूकै संस्कारमा कुरा गर्नुपर्छ, तपाईँको चाहिँ अब नेपालमा विभिन्न किसिमको जस्तो अब त्यहाँ चाहिँ अब कर्मचारीको लागि लड्दै जाँदाखेरि तपाईँहरूकै रिलिजनको बारे कुरा हुन्छ, हाम्रो मुन्दुकको बारेमा हुनै हुँदैन। अनि कसरी अगाडि बढ्न सकिन्छ? त्यही भएर नै तपाईँ हामीले यो स्टडी गर्नु आवश्यक छ क्या भनेर चाहिँ म जुन अब मसाइयाज्यूलाई चाहिँ म तपाईँलाई चाहिँ भन्न चाहन्छु। तर वेस्टमा त के हुन्छ भने गोराले पनि सपोर्ट गर्छ क्या कालाहरूलाई, अथवा तपाईँ हामीलाई सपोर्ट गर्छन्। अनि के त जस्तो अहिले डोनाल्ड ट्रम्प हार्यो नि, कति चाहिँ उसले पल्टाउनु चाहिँ उसले चाहिँ हैन यो इलेक्सनलाई खोज्यो हैन, तर ऊ सम्भव भएन किनभने सबैले समर्थन गर्दैन क्या। तर नेपालमा के त तपाईँ हामी निमुखा, गरिब, मूलवासी, आदिवासी हैन, हामी चाहिँ इन्डिजिनस पिपल्सहरूलाई पढे लेखेका हाम्रा नेताहरूले नै तपाईँ हामीलाई सहयोगै गर्दैन क्या, कहिले पनि सहयोग गर्दैन क्या। त्यसले गर्दाखेरि तपाईँ हामीले एक भएर यस्तो खालको नलेजको बारेमा कुरा गरेर हामीले स्कुल बनाउनुपर्छ, हामीले युनिभर्सिटी बनाउनुपर्छ, हाम्रो बारेमा पढाइ हुने हुनुपर्छ। जुन मैले भने नि यहाँ चाहिँ जस्तो अब यो ह्युम्यानिटिज जुन म बोल्दैछु नि, यही मेरो बोलेको बारेमा हामीले लेखे पढ्यौँ भने हाम्रो प्रमोसन हुन्छ। यही बारेमा नेपालको हाम्रो हैन एमए एमफिल गरेका साथीहरूले दुई तिनवटा आर्टिकल राम्रो लेख्यो भने हैन, राम्रो है, फेरि त्यो कान्तिपुरमा लेखेको हैन, त्यो हिमालयन खबरमा त्यस्तोहरू होइन, पक्का रिसर्च आर्टिकलहरू लेखेकोहरू लेख्यो भने उनीहरूले यहाँ चाहिँ पिएचडी पढ्नु पाउँछ, यहाँ जब पाउँछ हैन। अब नेपालमै बसेर चाहिँ नेपालैबाट पनि लेख्यो भने पनि विदेशमा गएर पढ्नु पर्दैन क्या। त्यसरी कन्ट्रिब्युट गर्नु सक्यो भने के त उनीहरू विदेशमा चाहिँ पढाउनु उनीहरूलाई हङकङ बोलाउला, ब्रुनाई बोलाउला, उनीहरूलाई के अरे चाइना बोलाउला, अमेरिका बोलाउला, युके बोलाउला, तपाईँको चाहिँ अस्ट्रेलिया बोलाउन सक्छन्, जहीँ पनि बोला, तर पोटेन्सियल हुनु पर्यो क्या। तर हामी के त भन्दाखेरि त्यो काम नै गर्दैन क्या। तर हामीले के त भनेदेखि आदिवासी मूलवासीहरूको इन्डिजिनसहरूको बारेमा चाहिँ दामी दामी उनीहरूको मेन इस्यु के हो, त्यसलाई चाहिँ कसरी एड्रेस गर्नुपर्छ। र हाम्रो अघि आमाको कुरा गरेँ नि, त्यो स्लिपिङ ब्याग पाउने आमा तर बोल्नु नसक्ने, त्यस्तो हाम्रो बालबच्चाहरू हजारौँ छन् नेपालमा होइन, त्यस्तोहरू त्यतिकै फेल भएर बसेको छन्। हो, तिनीहरूको एउटा चाहिँ के त बाटो बनाउनुको लागि पनि तपाईँ हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। त्यसले गर्दाखेरि जुन हामी अहिले कुरा गर्दैछौँ नि, त्यसले भनेको चाहिँ हाम्रोमा चेतना ल्याउने होइन। चेतना आइसकेपछि के भनेदेखि अब जस्तो मलाई लाग्छ मैले यो युट्युब बनाउन थालेको 1-2 वर्ष भयो, यो बनाइसकेपछि धेरै क्षेत्री बाहुन साथीहरूले पनि मलाई जहाँसम्म लाग्छ हाम्रो कुराहरू बुझ्नु भएको छ, ए हिस्ट्री त त्यस्तो पो रहेछ, हामीले नै अन्याय अत्याचार गरेको रहेछ, किनभने उहाँलाई पनि त्यो थाहा थिएन नि होइन, थाहा हुँदैन नि।
भन्नु पो पर्छ, भनेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि मेरो त साथी के अरे बाहुन छ, मेरो के अरे मित चाहिँ बाहुन छ, अर्को के छ भनेर चाहिँ हुँदैन। ओपनली कुरा ओपन राख्नुपर्छ, अनि उहाँले पनि हामीलाई के त समर्थन गर्नुहुन्छ होइन। त्यो चाहिँ कुरो हो। तर अहिले चाहिँ नेपालमा है जस्तो अब हिन्दू धर्मले गर्दाखेरि जुन एउटा तल्लो जातका भनेर चाहिँ भन्छन्, म चाहिँ भन्दिनँ कहिले पनि, त्यो भन्नु पनि हुँदैन होइन। मैले भने झाँसा लाग्छ, त्योभन्दा चाहिँ एनिमल बिङ, म पनि जनावर हो क्या त्यो कुरा गरेँ भने, जातको कुरा गरेँ भने सानो भयो भने होइन। तर जुन अब हाम्रो आर्यनहरूले क्रिएट गरेको, खस आर्यनले क्रिएट गरेको जातको छ नि होइन, विभेदहरू छ नि होइन, र जुन तल्लो जातकोलाई चाहिँ एनिमल भन्दा पनि लोएस्ट ट्रिट गर्छन् नि हाम्रो बाहुन साथीहरूले होइन, त्यो जुन त्यो छ नि होइन, त्यो कुरा चाहिँ अहिलेको हाम्रो क्षेत्रीय साथीहरूको मस्टो मुभमेन्टले गर्दाखेरि परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर मस्टोका मेरो साथीहरू तपाईँलाई धेरै चिन्नुहुन्छ, म पनि तपाईँलाई चिन्दछु होइन, तपाईँहरूको क्याम्पेन धेरै लाग्छ। तर तपाईँले फेरि राजा नै चाहिँ ल्याउनुपर्छ भन्नुभयो भने चाहिँ तपाईँ हामी सहमत हुँदैन, किनभने राजाले नै गर्दाखेरि हामी पुरा चाहिँ यो आदिवासीहरू मूलवासीहरू खत्तम भएको हौँ। तपाईँहरू पनि खसहरू पनि आदिवासी हौँ, तपाईँहरू पनि मूलवासी नै हुनुहुन्छ। हामी जम्मै हाम्रो भाषा, साहित्य, संस्कृति, आइडेन्टिटी सबै खत्तम भएको कारण नै हाम्रो राजा हो। राजाले आए, राणा आए, बाहुन आए, हामी जहिले पनि तलको तल, तलको तल, तलको, जुनसुकै क्रान्ति हुन्छ तलको तल। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँ हामीले चाहिँ उ गर्नुपर्छ। त्यसले गर्दाखेरि यो जुन मैले भनेको कुराले चाहिँ हाम्रो अर्को नेक्स्ट जेनेरेसनले चाहिँ हाम्रो समाजलाई कसरी बनाउनुपर्छ त भन्ने कुरामा ठुलो टेवा मिल्छ। अब मैले अघि भने नि, अब यो बाहेक अर्को कोही साथीहरू जस्तो अब साइन्सका, इन्जिनियरिङका, टेक्नोलोजीका, म्याथका, बिजनेसकाहरू कोही आयो भने राम्रो हुन्थ्यो नि, कुरा गर्दैनन्। अस्ति हामीले चाहिँ अब एकजना के अरे बिजनेसको लागि चाहिँ एउटा बहिनीलाई हामीले आएर प्रेजेन्ट गर्न लगायौँ होइन, उहाँले गर्नुभयो होइन। त त्यस्तै खालको धेरै अरूले पनि गर्नु पर्यो क्या। साइन्सको के अरे प्रोफेसरहरू, साइन्सको विज्ञहरू, हाम्रो मूलवासी विज्ञहरूले चाहिँ साइन्सको बारेमा कुरा गर्नुहोस् न, साइन्स र हाम्रो कल्चरमा के खालको रिलेसन छ त, उनीहरूले गर्नै गर्दैन क्या होइन। न त तपाईँको जुनसुकै पनि तपाईँको कति प्रोफेसर हुन्छ, विज्ञहरू, नेताहरू छ नि, नेताहरूसँग त आशा नगरे नै हुन्छ होइन। इभन कि हामी जनजाति महासङ्घले चाहिँ अब चाहिँ हाम्रो जुन जसले चाहिँ सबैभन्दा धेरै आदिवासीहरू, मूलवासीहरूको आइडेन्टिटीलाई चाहिँ नष्ट पार्न खोज्छ, उसलाई नै सपोर्ट गरिरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ यो मेरो डिबेट र डिस्कसन भनेको चाहिँ ह्युम्यानिटिज हो, यसले सोसल साइन्स हो। मैले अघि भने नि, दुई चारवटा अथवा चारवटा होइन, दुईवटा, एउटा अथवा दुईवटा राम्रो खालको आर्टिकल लेख्यो भने नि जुनसुकै युनिभर्सिटी, संसारको जुनसुकै युनिभर्सिटीले चाहिँ त्यो विद्यार्थीलाई पिएचडीमा चाहिँ के त उनीहरूलाई अप्रुभ गर्छ क्या, दिन्छ। र त्यहाँ चाहिँ अब पिएचडी सकेर बसेको नेपालमा हाम्रो प्रोफेसर, हाम्रो मूलवासीहरू भने है होइन, चाहिँ उनीहरूले इजिली जुनसुकै ठाउँमा म प्रोफेसर गर्न जान्छु भन्नुहुन्छ, उहाँहरूलाई के त त्यो ठाउँ ओपन छ क्या। नेपालमा पढेकोलाई बाहिर जानु पाउँदैन भन्ने होइन। सायद तपाईँले पनि धेरै देख्नुभएको छ होला, त्यहाँबाट पनि बाहिर पढाउनु प्रोफेसरहरू गएका छन्। तर के त गफ गऱ्यो भने, गफ मात्रै गऱ्यो भने त अब कहीँ पनि हुँदैन। नेपालमा मात्रै हो क्या, गफ गऱ्यो भने आ त्यो अङ्कल त क्या दामी छ, त्यो ऊ त के दामी छ यार, उसको गफले गर्दा नि हामी बिग्रेको हो क्या। हामीले प्र्याक्टिसमा ल्याउन सक्नु पर्यो होइन। एटलिस्ट हाम्रा प्रोफेसरहरूले चाहिँ अब धेरै नलेज चाहिँ के त अगाडि बढाउन सक्नु पर्यो। त्यसले गर्दाखेरि मैले भनेको यस्तै खालको गफ गरेर विदेशमा तपाईँ जागिर पाउनुहुन्छ, विदेशमा तपाईँले पढ्ने अपर्च्युनिटी पाउनुहुन्छ। अनि मसैयाज्यूलाई मैले भनेको है होइन, त्यो चाहिँ मेरो एरिया हो। यही जस्तो चाहिँ अरू business, science, technology, engineering, rocket स्पेसको बारे जान्नेहरू पनि छन् भने उनीहरूले कसरी गर्ने त, के गर्ने त भन्ने खालको चाहिँ उनीहरूले यो खालको जानकारी दिए भने पक्कै पनि हाम्रो विद्यार्थी के त लाभान्वित हुन्छन्, बेनिफिटेड हुन्छन् होइन। अनि त्यसलाई चाहिँ टेकेर उनीहरू अगाडि जान्छन्। जुन अहिले चाहिँ हाम्रो चाहिँ यही मैले कुरा गरेको आधारमा एमए र एमफिल गरेको विद्यार्थीहरूले यही एरियामा लेख्दै आए भने चाहिँ के त उनीहरू धेरै अगाडि जान्छन् भन्ने चाहिँ मैले विश्वास गरेको छु। अनि अब यो हो। अनि त्यहाँदेखि नलेज, अनि त्यसले गर्दाखेरि हाम्रो के त कि हाम्रो यो नलेज कन्स्ट्रक्ट गर्ने कुराहरू है। अब लेख्ने भनेर भने नि, अब कसरी लेख्ने त, त्यो जे पायो त्यो लेखेर हुँदैन। म तपाईँलाई यहाँ एउटा देखाउँछु है। भनेपछि ओके, जस्तो अब म तपाईँलाई यहाँ देखाउँछु, यो यो जर्नलको चाहिँ म के भनेदेखि एडिटर हो हैन, अथवा एडिटर इन चिफ हो यो जर्नलको, Journal of Global Literacies, Technologies and Emerging Pedagogies भनेर भन्छौँ हैन। अब यहाँ हाम्रो होम, यसको चाहिँ इन्फर्मेसन यहाँ हामी दिएको छौँ। यसले के गर्छ त भनेपछि चाहिँ हामीले यहाँ सबै दिएको छौँ। अनि यहाँनिर पब्लिस गर्नेहरूले के त भनेदेखि पिएचडी विद्यार्थीहरूले अलिअलि लेख्छन् हैन, पिएचडीहरूले अलिअलि लेख्छन्, थोरैले मात्रै लेख्छन्। अनि प्रोफेसरहरूले धेरै लेख्छन्। अनि उनीहरूले चाहिँ एमएकोले पनि एक दुईजनाले लेखेको छ है हैन, तर निकै नै कसरत गर्नुपर्छ। उनीहरूले के त जब मतलब जबहरू पाउने, त्यति पिएचडी गर्दै गरेको विद्यार्थीहरूले चाहिँ जब पाउँछन्। अनि तर त्यो रिसर्च चाहिँ कटिङ एज हुनुपर्ने क्या, रियल्ली दामी हुनु पऱ्यो क्या। नेपालमा त्यसरी हैन हुँदै नहुने अथरले यो लेखेको हैन, जस्तो अब भनौँ न जोबान सिंह लिम्बू त्यसलाई फागो बनाउने हैन, अनि त्यहाँ चाहिँ काङ्सो रहेछ, अनि अब को हो को हाम्रो हो भन्ने, अब किङ के अरे श्रीजङ्गाले लेखेको होइन श्रीजङ्गाले लेखेको त्यस्तो भन्यो भने चाहिँ फेरि जब बरु जागिर जाला होइन, त्यस्तो खालको भयो भने चाहिँ नो, त्यो कहिले पनि हुँदैन। एकदम राम्रो चाहिँ पियर रिभ्यू गरेको हुन्छ। अनि यो पब्लिस आर्टिकल भनेको यहाँ पब्लिस गरेको, यहाँ चाहिँ अब विद्यार्थीहरू हुन् यहाँ अमेरिकाबाट हैन। अमेरिका चाहिँ के भनेदेखि यो पिएचडीको विद्यार्थी हो ऊ चाहिँ जस्तो लाग्छ अब चाहिँ जब पाएर गयो कि उसको प्रोफेसरहरू हुन्, उनीहरूको प्रोफेसरले उसलाई फर्स्ट अथर बनाएर हैन, यस्तो खालको हुनुपर्छ क्या। उनीहरू प्रोफेसरहरू हामी चाहिँ तल सेकेन्ड र थर्ड राइटर भएर बस्छ क्या। अनि विद्यार्थीले चाहिँ माथि के त बाटो देखाउनु पर्यो क्या। तर नेपालमा के गर्छ त त्यो छैन क्या, विद्यार्थीहरूलाई कसरी सहयोग गर्ने, हेल्प गर्ने, कसरी राम्रो गर्ने भन्दा पनि कसरी कन्फ्युज गराउने मात्रै हुन्छ क्या। त्यसले मैले भनेको अब मलाई जहाँसम्म लाग्छ यी प्रोफेसरहरूको पनि के हुन्छ कि प्रमोसन हुन्छ, उनीहरूको पे रेज हुन्छ हैन, त्यस्तो खालको चाहिँ हुन्छ यसरी चाहिँ पब्लिस गर्यो भने। अनि अर्को चाहिँ यो पर्ड्यू युनिभर्सिटीको, यो इन्डियाना युनिभर्सिटीको, यो चाहिँ टियुको उहाँ चाहिँ हैन। अनि यहाँ चाहिँ अर्को अमेरिकन साथी हुनुहुन्छ हैन। त्यस्तै योभन्दा पहिले चाहिँ हामीले यो चाहिँ हङकङबाट, हङकङका प्रोफेसरहरूले हैन चाहिँ उनीहरूले हङकङबाट उनीहरूले स्पेसल इस्युमा एडिट गरेको थियो, उनीहरूले यहाँ यसरी गरेको थियो। यो चाहिँ मेरो विद्यार्थी हो हैन, उसलाई पनि यहाँ एडिटर चाहिँ दिएको थिएँ, किनभने उसले पनि धेरै काम गर्यो अनि मैले उसलाई दिएको, किनभने यो जर्नलै मेरो हो हैन। अनि यहाँ चाहिँ अब विभिन्न देशका हैन हाम्रा राइटरहरूले चाहिँ उनीहरूले कन्ट्रिब्युट गरेको छ। अनि योभन्दा पहिले यो छ नि हैन, मैले चाहिँ यहाँ मेरो दुईवटा विद्यार्थीहरूसँग मैले एडिट गरेको हैन। अनि हेर्नुहोस् है यहाँ म मारहङ लिम्बू यहाँ छु नि हैन, तर मैले यहाँ माथि राखेँ भने पनि हुन्छ क्या। यो अझै पिएचडी गर्दैछ, यो चाहिँ इन्डिजिनस एउटा विद्यार्थी हो। अनि यो चाहिँ उसले पिएचडी गरेर जब पाएर गइसक्यो, मेरो विद्यार्थी थियो ऊ पनि। अनि यहाँ अर्जुन लिम्बू लिम्बन के अरे स्टडी सेन्टरबाट चाहिँ अनि हामी चारजनाले मिलेर चाहिँ हामीले यो एडिट गरेको होइन। यो चाहिँ यो लिम्बूहरूको र यो के भन्छ, मैले लिम्बूलाई चाहिँ आजकल चाहिँ मलाई याक्थुङै भन्न थालेको छु होइन। याक्थुङ र चेरोकी इन्डिजिनस पिपलहरूले हामीले गरेको थियौँ। अनि यो छ नि अर्जुन लिम्बूले लेख्नुभएको छ शुभाङ्गी प्रथामा। अनि यो अर्को प्रोफेसर हो, यो चाहिँ अमेरिकन प्रोफेसर, उसले चाहिँ के अरे नेटिभ अमेरिकन बारे लेखेको थियो। बुद्धिलाल खामदाक डक्टरले चाहिँ उहाँले चाहिँ होइन चोङको बारेमा लेख्नु भएको थियो होइन, नवराज सुब्बाले। अनि यिनीहरू चाहिँ मैले चैतन्य सुब्बाले चोलुङको बारेमा र डम्बर तेम्बेले चाहिँ साइमुन्ते, यिनीहरू चाहिँ मेरो कोर्समा राखेको छु क्या। अनि यो चाहिँ मेरो विद्यार्थीहरूले यिनीहरू चाहिँ पढ्ने गर्छन्। यो बाहेक पनि अरू धेरै राखेको छु मैले, अमर तुम्याङको राखेको छु, मैले बालकृष्ण माभङको राखेको छु, मैले चाहिँ हाम्रो याहाङ लाउतीको चाहिँ मदर टङ भन्ने एजुकेसन भन्ने चाहिँ राखेको छु। विद्यार्थीहरूलाई यति धेरै सिके भनेर भन्छन् होइन, यति धेरै सिके भनेर भन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो जुन एउटा यो कुरा यहाँ गर्छौँ नि होइन, जुन म तपाईँहरूलाई अघि भन्दैछु है होइन, यो आइडियाहरूबाट यस्तोहरूबाट नि धेरै कुराहरू चाहिँ के त सिक्ने गर्छन्। जस्तै एडिटोरियल बोर्ड छ नि होइन, यसमा चाहिँ म फाउन्डर पनि हो, एडिटर पनि हो होइन। अनि हामी दुईजना मिलेर गरेको, उहाँ चाहिँ अहिले चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन होइन, तर उहाँ पनि मेरो साथी हो, हामीले चाहिँ मिलाएको। अनि त्यहाँदेखि यो एडिटोरियल असिस्टेन्ट यहाँ चाहिँ मेरो तल चाहिँ एडिट गर्ने विद्यार्थीहरू हुन्, त्यहाँदेखि चाहिँ त्यहाँ अरू मेरो विद्यार्थीहरू हुन्। अनि त्यहाँदेखि संसारभरिको चाहिँ यता जुन जुन लेखिन्छ नि होइन, नेपालमा आर्टिकल लेख्छ भन्छ नि, आर्टिकल लेख्छ भनेर हुँदैन क्या, यहाँ चाहिँ पक्कै नै के त रिभ्यू गरेको हुनु पर्यो।
अब पेन स्टेटको ठुलो युनिभर्सिटीकाहरू हुन् होइन। अन्त जम्मै यहाँ प्रोफेसरहरू छन् कि यहाँ यो प्रोफेसरहरूले चाहिँ उनीहरूले के त एडिट गर्नु पर्यो, त्यो कुराहरू हो कि होइन भनेर उनीहरूले त चेक गर्छन् क्या। चेक गरेपछि त्यो साँच्चै नै हो भने मात्रै त्यो पब्लिस हुन्छ, अन्त त्यो साँच्चै नै होइन भने त्यो के त पब्लिस हुँदैन। यहाँ हाम्रो के अरे यी जम्मै प्रोफेसरहरू नै त्यो यहाँ भएको चाहिँ जम्मै प्रोफेसरहरू हुन्। त्यसरी चाहिँ हाम्रो के त भनेदेखि यसरी चाहिँ हाम्रो रिभ्यू प्रोसेसहरू चाहिँ यसरी हुने गर्छ। अनि हाम्रो नेपालमा त अब भनौँ न होइन, के भन्छ भने अब भन्ने हुँदै नले जस्तो अब जोबान सिंह लिम्बू हो लेखेको छ होइन, अनि चारजना राइटरहरूले लेखेको हो होइन, खालि जोबान सिंहले लेखेको मात्रै भन्छ क्या। त्यस्तो खालको राइटिङहरू गऱ्यो भने चाहिँ त जब पनि पाउँदैन, जिन्दगीमा जब पनि पाउँदैन, रेकर्ड पनि बिग्रिन्छ। अनि श्रीजङ्गाले लेखेको भनेर भन्ने होइन, यतातिर चाहिँ अब काङसुरे को हाम्रो ग्रुपको भन्ने, अर्कोले भन्छ हाम्रोको भनेर भन्ने, त्यस्तो खालकोहरू चाहिँ एकदम जे पाए त्यो लेख्ने चलन छ भनौँ न। किनभने नेपालमा के हुन्छ भने आफ्नै रुममा लेख्ने अनि पब्लिसरकोमा लाने, के अरे अनि प्रेसमा लाने, पब्लिस गरिहाल्ने। तर त्यो चाहिँ यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ लेख्ने अनि के त रिभ्युअरकोमा पठाउने, उनीहरूले रिभ्यू गर्छ, गल्ती छ भने के त त्यसलाई सच्याउनु चाहिँ पर्छ होइन, त्यस्तो हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कमल तिगेलाज्यूलाई पनि किराँत याक्थुङ चुम्लुङसँग समन्वय गरेर म गर्छु भनेर चाहिँ मैले भनेको थिएँ होइन। तर साथीले अब कहाँ त्यो होइन। अनि त्यहाँदेखि लिम्बुवान स्टडी सेन्टरसँग चाहिँ मैले गरेँ, त्यो अघि देखाएँ नि, त्यो लिम्बुवान स्टडी सेन्टरसँग चाहिँ मैले गरेको हो होइन। त्यस्तै अरू अरू हाम्रो याक्थुङ स्पेसली क्या एमफिल र एमए गर्दै गरेका पास गरेको साथीहरूले चाहिँ राम्रो खालको लेख्यो भने चाहिँ जहीँ पनि पिएचडी पाउने हो होइन। त उहाँहरू चाहिँ गर्नु मान्नु नै हुन्न क्या। तर I don't know, तर म चाहिँ जहिले पनि योभन्दा पहिले आउँदा धरान आउँदा पनि कसरी एकाडेमिक राइटिङ गर्नुपर्छ भनेर मैले एक किसिमको वर्कसप गरेँ। काठमाडौँमा त ललितपुरमा त मैले कतिचोटि गरेँ क्या। तर सबैजना मलाई के लाग्छ भने नि अलिकति मभन्दा जान्ने कोही पनि छैनन् भन्ने खालको हुन्छ क्या। तर एक्सपर्टिजको आधारमा जस्तो म चाहिँ अब राइटिङ र रेटोरिककै मान्छे हो क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यसको बारेमा खतरा त होइन के, तर अलिअलि आउँछ क्या मलाई, निकै आउँछ भनौँ न। यो हाई मिडियम लो भन्दाखेरि म मिडियमतिर आउँछु होला, मभन्दा जान्ने पनि कति हुन्छन्। अनि म चाहिँ तपाईँहरूसँग सेयर गर्छु उ गरौँ भन्दाखेरि साथीहरू अनुहार पनि देखाउँदैनन्, गर्दैनन् पनि। नत्र भने अपर्च्युनिटी भनेको नेपालमै बसेर पनि धेरै गर्न सकिन्छ मजायाजी होइन। तपाईँलाई फेरि मैले भन्दाखेरि त्यो हो क्या। यसले चाहिँ जुन मेरो जुन एउटा डिबेट डिस्कसन गर्छु नि, यसले चाहिँ उल्टो बाटो लाँदैन क्या, यसले सुल्टो लाग्छ। जस्तो हाम्रो चाहिँ याक्थुङहरूको बारेमा चाहिँ मुन्धुमको आधारमा चाहिँ हामीले एउटा राम्रो बुक लेख्यौँ भने है, जस्तो पश्चिमकोलाई पनि मलाई लाग्छ धेरै च्यालेन्ज गर्छ होला जस्तो लाग्छ क्या। किनभने यहाँ पश्चिमको बारेमा कहाँ यो बुकहरू यता यहाँ छ, यो बुकहरू होइन, यो चाहिँ के अरे यो रेटोरिकल ट्रेडिसन भन्छ होइन। यसमा त लेखेको त छन् त छ होइन, तर हाम्रो याक्थुङहरूको जुन मुन्धुम छ नि यस्तो खतरा छ, यस्तो खतरा छ। यहाँ धेरै फिलोसफीको बुकहरू छन् यहाँ होइन, त्योभन्दा त हाम्रो त कति राम्रो राम्रो छ क्या। तर के भन्दाखेरि हाम्रो विज्ञहरूले काम गरेन क्या, हाम्रो भित्रबाट चाहिँ काम गर्नु मानेनन् क्या साथीहरूले होइन। खालि युरोपियन वेस्टर्न नलेज ल्याउने अनि यो के अरे यो खस आर्यन र हिन्दू नलेज मात्रै ल्याउने, अनि हामीलाई चाहिँ अब यतातिर किराँत है भनेर ठुलो पार्ने होइन। अब त्यो के के हो के क्या उल्टो उल्टो मात्रै आइडिया दिने क्या। तर हाम्रो भित्रमै मैले हिजोको जुन भिडियो भने नि, हिजो अस्तिको दिनको भिडियोमा हाम्रो सावा याक्थाङ छ होइन, हामीलाई किन चाहिँ यो पश्चिमी कुरा गर्नु पर्यो त होइन। अब कम्पेयर कन्ट्रास्ट गर्दा हुन्छ, हाम्रो सावा याक्थाङ छ, अनि याक्थाङ छ, अनि थिबोङ याक्थुङ छ होइन। थिबोङ याक्थुङदेखि आएर चाहिँ हाम्रो चाहिँ अब सेनकालसम्म चाहिँ खुटुटुटु त्यहाँदेखि आउँछ, अनि त्यहाँदेखि आएर चाहिँ अब लिम्बुवान र को कन्सेप्टहरू आउँछ, अनि खस आर्यनहरूको इन्भेजनदेखि आएको प्रत्येक सेन्चुरी यति क्रिस्टल क्लियर छ। अनि प्रत्येक मुन्धुमले चाहिँ के भनेको छ, स्पेसली कम्युनिकेसनमा के भन्छ त, जीवनशैलीमा के भन्छ त, जीवनलाई राम्रो पार्नु के गर्नुपर्छ भन्छ त। हामीले यहाँ पढाउने भनेको विद्यार्थीले बुझ्ने गरी कसरी पढाउने भन्ने हो क्या, र उसको कल्चरको ज्ञानहरूलाई यहाँ कसरी ल्याउन लाउने। अनि त्यो ज्ञान जस्तो तपाईँहरूले अमेरिका पढ्न आउनु खोज्नुभयो भने है, म पढ्न आउँछु मात्रै भन्नुभयो भने तपाईँलाई एडमिसन दिनु धेरै गाह्रो हुन्छ। तर मैले यति धेरै कुराहरू जानेको छु, यति यति मेरो कल्चरको बारे, जस्तो मैले चाहिँ पहिले आउँदाखेरि याक्थुङहरूको कल्चरको बारेमा मैले धेरै जानेको छु, बुझेको छु। म चाहिँ त्यहाँ आएर कम्पेरेटिभ स्टडी गर्छु, मेरो चाहिँ क्रस कल्चर अथवा मेरो इन्टर कल्चरमा चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट छ भनेपछि मेरो गुरुले इमिडिएटली मलाई स्कलरसिप दिएर चाहिँ म आएको थिएँ क्या म होइन।
तर त्यो हो क्या। त्यसले गर्दा हाम्रो कल्चर हो के त एक अर्कालाई बुझ्ने, होइन। जस्तो अब बैरागी काइँलाज्यूले अस्ति भर्खर भनेको थियो नि, नेपाली गभर्मेन्टले सबै हाम्रो आदिवासी मूलवासीहरू माइनोरिटीहरूलाई एकै नेपाली भनेर लितिपिति लितिपिति पारेर चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ मास्नु हुँदैन। पूर्वको लिम्बूले पश्चिमको खसहरूलाई बुझ्दैन, खसहरूले पूर्वलाई बुझ्दैन, उत्तरको दक्षिणलाई बुझ्दैन। मसाई चाहिँ हाम्रो भनेको नै त्यो, हाम्रो सब्जेक्ट नै त्यो हो क्या, मेरो एरिया नै त्यो हो। त्यही नै पढेर के त संसारभरि नै के त मान्छेहरूले जब पाउँछन्। तर मैले यसमा चाहिँ हाम्रो याक्थुङहरूलाई, माइनोरिटीहरूलाई त्यहाँ नेपाल आउँदाखेरि होइन, इन्डिजिनियसहरूलाई इन्क्लुडिङ त्यहाँ बरु क्षेत्री बाहुन साथीहरू धेरै आए होइन, तर अरू साथीहरू त्यति आएनन् क्या। त्यसले गर्दाखेरि चाहिँ मिलेर गरौँ, हामी जे पनि गर्न सक्छौँ क्या, जे पनि सक्छौँ। जस्तो अब मुन्धुमलाई जुन त अघि देखाएँ नि त्यो बुक होइन, मुन्धुमले साइन्सको बारेमा के भन्छ, मुन्धुमले बिजनेसको बारेमा के भन्छ, हाम्रो मुन्धुमले चाहिँ अब बायोलोजीको बारेमा के भन्छ, मेडिकल साइन्सको बारेमा के भन्छ होइन, एस्ट्रोलोजीको बारेमा के भन्छ, मुन्धुमले त सबै भन्छ नि त। त्यो कुरा चाहिँ हाम्रो आफ्नो एरिया स्पेसिफिक चाहिँ त्यस्तो कुरा गऱ्यो भने फेरि अहिले चाहिँ हामी ह्युम्यानिटिजको चाहिँ ह्युम्यानिटिजभित्रको मात्रै कुरा गर्दैन है, हामीले चाहिँ के त यता मेडिकल साइन्ससँग पनि मिलेर काम गर्छौँ, इन्जिनियरिङसँग पनि मिलेर काम गर्छौँ। किनभने जस्तो अब लिट्रेचर भन्छ नि, फिलोसफी भन्छ नि, तिनीहरू आजकल बेच्नु नै गाह्रो हुन्छ क्या होइन। उनीहरूले जो पिएचडी छ जबै पाउँदैन, त्यसले गर्दा के त इन्जिनियरिङतिर जाने होइन, बिजनेससँग जाने, मेडिकल साइन्ससँग जाने, त्यस्तो गर्छौँ। त्यसरी चाहिँ हाम्रो अहिलेको विद्यार्थीहरूले एमए एमफिल गर्दै गरेकोहरूले पनि हाम्रै उसलाई युज गर्यो भने त्यसरी जान सक्छ क्या। अघि लिम्बुनी आमाको कुरा गरेको थियो नि, त्यस्तो खालको मानिसहरू हाम्रो बच्चा बच्चीहरू चाहिँ लेफ्ट बिहाइन्ड नहोस् कि, उनीहरूले इग्नोर नगरौँ क्या। हाम्रो गभर्मेन्टले पनि उनीहरूलाई इक्वली क्षेत्री बाहुन बच्चा बच्ची जस्तै सँगसँगै ल्याएर आओस्। एलिमेन्ट्रीमा 1 2 3 4 5 क्लासमा 10 क्लासमा चाहिँ फेल पार्नु हुँदैन, हाम्रो भाषामै हामीले पढ्नु पाउँछ भन्ने चाहिँ हाम्रो के त मेन हाम्रो बहस हो। अनि यही पब्लिसिङको कुरा गरेँ नि होइन, पब्लिसिङको कुरा गर्दाखेरि चाहिँ जस्तो म तपाईँलाई एउटा यहाँ देखाउँछु। यो मेरो बुक यहाँ चाहिँ अब आउँदैछ, यो चाहिँ ड्राफ्ट मात्रै, यहाँ अब धेरै कुरा चाहिँ यहाँ थपेर आउँछ होइन। अब यो चाहिँ के त स्टार स्कलर्सले चाहिँ पब्लिस गर्दैछ होइन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ याक्थुङ साप्सक एकाडेमीको अब यहाँनिर रहन्छ, यहाँ अथवा यहाँ कतै राख्छ। यो चाहिँ एमाजोन अभाइलेबल एट एमाजोनमा, अनि तपाईँहरू गुगल प्ले थाहा छ, गुगल प्लेमा हुन्छ। अर्को मेन जर्नल, यसले चाहिँ मेन मेन हाम्रो लाइब्रेरी सबैमा चाहिँ के त इन्डेक्सिङ गरिदिन्छ, त्यो पनि यहाँ आएको छ। अनि मैले रिक्वेस्ट गरेको चाहिँ है, हाम्रो धरान, विजयपुर धरानको लिम्बुवान के अरे स्टडी सेन्टर छ नि, त्यसलाई चाहिँ उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेको तपाईँहरूको लोगो पनि राखौँ न, यो संसारभरि जान्छ है, तपाईँले देख्नु नि अमेजनमा बेचिन्छ, अनि संसारभरि अनलाइनमा यो बिक्री हुन्छ, अनि हाम्रो लिम्बुवान को पनि प्रचार प्रसार हुन्छ हो, तपाईँहरूको पनि त्यहाँ एउटा राखौँ न तपाईँहरूको लोगो भनेको। उनीहरूले मलाई पठाइदिएनन् होइन। मेरो मेसेज पहिले चाहिँ साथीहरूले चाहिँ के भने कि म भोलि पठाइदिन्छु नि भनेर भने, अनि भोलि साथीहरूको सल्लाह भयो, त्यहाँदेखि चाहिँ के त केवाइसीको इन्भल्भ म छ कि छैन अब त्यो पछि बुझ्नुपर्छ होइन। तर पछि गएर के भन्दाखेरि साथीहरूले, किनभने मेरो ग्लोबल नेटवर्कलाई अहिले चाहिँ केवाइसीको एउटा परम चाहिँ विरोधी हो भनेर भन्छन्, तर that's never ever true. मैले चाहिँ के त क्रिटिकल एउटा ऊ मात्रै ल्याएको हो होइन। अनि यसमा चाहिँ एउटा क्रिटिकल कमेन्ट्सहरू मलाई लागेको कुराहरू र हामी कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले गर्दाखेरि उ गरेँ। तर मलाई त्यो मतलब हुँदैन, किनभने यहाँ अलरेडी धेरै छ क्या। अनि यहाँ चाहिँ हाम्रो याक्थुङ साप्सप एकाडेमीको रहन्छ, किन त्यो अब लिम्बुवान स्टडी सेन्टर नपाएपछि अनि त्यसकै नाममा अथवा यत्तिकै पनि के त यो नेपालमा, साउथ एसियामा, युरोपमा र अफ्रिकामा चाहिँ यसलाई के त डिस्ट्रिब्युसन चाहिँ हुनेछ होइन। यसको त्यसले गर्दाखेरि यसमा चाहिँ पुरा हेर्नुहोस् है, यहाँ यो चाहिँ पुरा हाम्रो इन्डिजिनसहरू, हिमालयन इन्डिजिनस र यो सिरिजङ्गा सिलेबरी, सिरिजङ्गा स्क्रिप्टको बारे कसरी चाहिँ यो डेभलप भयो, कस्तो खालको चाहिँ पोलिटिक्स भयो भन्ने कुरा चाहिँ यो बुकमा म कुरा गर्ने गर्छु होइन। अनि त्यसले गर्दाखेरि यो के हो त भनेदेखि यो जुन मैले कुरा गरेको छ नि मजायाजी होइन, त्यही कुराको बारेमा हो क्या। त्यसले गर्दा यो बुक लेखेर पनि हाम्रो के अरे मलाई लाग्छ हाम्रो लिम्बूहरूलाई मात्रै, नेपालको मूलवासीहरूलाई मात्रै होइन, त्यहाँको हिमालयन इन्डिजिनस पिपललाई मात्रै होइन कि यो संसारको तपाईँको यो इन्डिजिनस पिपलहरूलाई चाहिँ हेल्प हुन्छ। र यस्तै बुक लेख्यो भने इजिली यो लेभलको बुक लेख्यो भने नेपालको के अरे एमए एमफिल गर्दै गरेकाले जहीँ पनि पिएचडी पाउँछ है, अनेस्टली भनेको, किनभने यहाँ 14वटा च्याप्टर छ, 5-10वटा अथवा 4-5वटा च्याप्टर त पक्कै दामी भएर उनीहरूले मन पराउँछ कि युनिभर्सिटीहरूले। तर त्यो खालको मेन्टरिङ चाहिँ के त हुनु पर्यो क्या, त्यो मेन्टरिङ चाहिँ के त भएन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्दाखेरि I don't know होइन, धेरै प्रब्लमहरू छ होइन, धेरै प्रब्लम छ क्या। एक्लै अर्को जस्तो मलाई लाग्छ, म जहिले भन्छु क्या, मलाई कुनै पनि लिम्बूहरूले नि मलाई केही गर्नै सक्दैन क्या। त्यसलाई चाहिँ हाम्रो लोगो नदिने, त्यसलाई हामी कता के नदिने। अब म अर्को किताब चाहिँ लेख्दैछु जुन तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, यो चाहिँ याक्थुङहरूको हिस्टोरिकल ट्रेडिसन अथवा याक्थुङहरूको रेटोरिकल ट्रेडिसन भनेर चाहिँ म एउटा बुक लेख्दैछु। त्यो बुकमा चाहिँ तलदेखि माथिसम्म चाहिँ के त, तल भनेको यो हाम्रो सावा याक्थाङ मुन्धुममा चाहिँ तिनवटा च्याप्टर हुन्छ, सावा याक्थाङ अनि याक्थाङ अनि के के को चाहिँ अब जम्मा जम्मी एउटा थ्योरी फिलोसफी, अनि अर्को चाहिँ याक्थाङको होइन, सावा याक्थाङको अनि याक्थाङको कुरा गर्छु। पार्ट 1 मा तिनवटा हुन्छ, अनि त्यहाँदेखि थिबोङ याक्थुङको हुन्छ, अनि त्यहाँदेखि चाहिँ खस आर्यनहरूको चाहिँ इन्भेजन पछाडि चाहिँ अनि त्यहाँदेखि 4-5वटा हुन्छ। अन्तिममा चाहिँ यो 21st सेन्चुरीमा चाहिँ कसले कसरी चाहिँ कन्ट्रिब्युट गरे त हाम्रो याक्थुङहरूको लागि र नन याक्थुङहरूको लागि, सबै इन्डिजिनसहरू अथवा ओभरअल हाम्रो साउथ एसियन कम्युनिटीमा कसरी कन्ट्रिब्युट गरे भन्ने चाहिँ एउटा बुक म लेखिरहेको छु। अब भन्नुलाई सजिलो हुन्छ, काम गर्नु गाह्रो हुन्छ, तर मैले धेरै मटेरियलहरू उ गरेको छु। त्यहाँ चाहिँ धेरै सङ्घ संस्थाहरूको तपाईँहरूको पनि के त कन्ट्रिब्युसन के गर्नुभएको छ त्यहाँ तपाईँहरूको म के त सङ्घ संस्थाको अनि तपाईँहरूको नाम पनि म चाहिँ लेख्ने गर्छु। जस्तो मैले हिजो जस्तै भनेको थिएँ नि, किराँत साम्योले के गर्यो होइन, अनि युमा साम्योले के गर्यो, त्यसले चाहिँ कसरी कन्ट्रिब्युट गर्यो, किराँत याक्थुम चुम्लुङले के गर्यो, युमा साम्योले के गर्यो, अहिले त याक्थुम चुम्लुङ चाहिँ तपाईँहरू बनाउने भन्दै हुन्छ, तपाईँले के गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ राख्ने भन्ने चाहिँ मेरो चाहिँ ऊ छ होइन। अनि तपाईँलाई म फेरि अर्को एउटा देखाउँछु है, हाम्रो चाहिँ जस्तो अब चाहिँ याक्थुङहरूले कति के काम गरे भन्ने कुरा है, तपाईँले याक्थुङहरूले के कति काम गरे भन्ने कुरा क्या। जस्तो अब केवाइसी खोलेको कति भयो भने 30 वर्ष भयो नि होइन। अनि मैले चाहिँ उहाँहरूको इन्फर्मेसन मैले चाहिँ खोजेँ मैले यहाँ। अब हेर्नुहोस् है, अब किराँत याक्थुम चुम्लुङ भने होइन, अब किराँत याक्थुम चुम्लुङ छ, किराँत याक्थुम चुम्लुङको बारेमा किराँत याक्थुङमा धेरै पढेको हुँ भन्ने धेरै साथीहरू छन् है होइन, हामी आगो बाल्ने भन्ने छन् है। अब यो चाहिँ संसारभरि जान्छ है फेरि यो चाहिँ होइन। यहाँ किराँत याक्थुम चुम्लुङ भनेको छ, अनि के त is a social organization of the Limbu indigenous ethnic group of Nepal अरे, however it has its branches all over the world। अनि त्यतिमा सिद्धियो क्या, अब त्यति मात्रै है अब चुम्लुङको बारेमा। अनि म आफै छक्क पर्छु क्या होइन। अनि त्यहाँदेखि अनि अर्को छ यहाँ युमा, जस्तो मैले यहाँ किराँत साम्यो हेरौँ है, किराँत साम्योको बारेमा, किराँतमा पनि धेरै पढेका साथीहरू छन् होइन। किराँत साम्योमा त झन् केही पनि छैन क्या, केही छैन। बरु यहाँ चाहिँ अर्को के त युमा साम्बाङ भनेर चाहिँ यहाँ युमा साम्बाङको बारेमा छ, यहाँ अलिकति छ युमा साम्बाङको बारेमा, ल क्लिक गरौँ। युमा साम्बाङको बारेमा चाहिँ बरु यति छ, केवाइसीले केही पनि गरेको छैन। जस्तो मैले चाहिँ अब यो आउने उसमा चाहिँ केवाइसीको साथीहरू र म मिलेर चाहिँ यसलाई चाहिँ होइन, अथवा कुनैसँग मिलेर चाहिँ यो अपडेट गर्नुपर्छ भनेको, तर मारवाङसँग चाहिँ उनीहरूले के त पुरा बोयकटै गर्ने अरे क्या होइन, लोगो पनि नदिने अरे होइन, लोगो पनि नदिने अरे, केही पनि नदिने अरे। तपाईँहरूसँग चाहिँ म रिसाउँदिनँ है, म जहिले पनि तपाईँहरूसँग काम गर्न तयार छु। तपाईँहरू एक दुईजना साथीहरूले मलाई इन्फर्मेसन नदिएर के हुने, योभन्दा पहिले छ नि मलाई जुन लोगो दिन्न भन्नेहरू साथीहरू छन् नि होइन, तपाईँहरूको नाम मेरो बुकभरि छ क्या योभन्दा पहिलेमा। तपाईँहरू जति मनमा नराम्रो छ नि, मेरो कहिले पनि राम्रो अन्त क्या त्यस्तो नराम्रो हुँदैन क्या। I am always happy र जहिले पनि समाजको लागि काम गर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँहरूसँग चाहिँ मलाई धेरै हाँस उठ्छ होइन। तर जे होस् it's okay, के मेरो त्यो दुःख मनाउ छैन। अनि फाल्गुनन्दको बारेमा चाहिँ यति नै छ क्या, यहाँभन्दा धेरै छैन होइन, यति नै हो। त्यसले भनेको अब के भनौँ, अब भनौँ है, अब जो बाइडनको बारेमा खोजौँ है होइन, जो बाइडनको बारेमा कति छ त भनेपछि अब हेर्नुहोस् त, अब जो बाइडनको बारेमा कति छ क्या, कति छ, कति छ होइन। अब यिनीहरूको बारेमा गरौँ त अब जुनसुकै त्यो बाहेक अरू पनि जुनै गरौँ न कति छ क्या। तर हाम्रो याक्थुङहरूको चाहिँ अब के नै भएन क्या, के नै गर्दैन क्या, गफ गर्ने हो अनि के त अर्कोलाई कसरी ढाल्ने हो, अनि आफू कसरी अगाडि बढ्ने हो होइन, अर्को ग्रुपलाई कसरी पछार्ने हो होइन, आफ्नो विरोधीलाई कसरी उ गर्ने हो। जस्तो भनौँ न, हामी चाहिँ सबै याक्थुङ याक्थुङ भन्छ नि, म त अहिले बुकहरूमा यो मेरो अघि भने नि त्यो बुकमा चाहिँ होइन, अघि मैले तपाईँलाई देखाएको थिएँ नि, मेरो अलिक स्क्रिन अलिक ठुलो भएर ढल्किनुपर्छ। यो बुकमा छ नि, यो तपाईँको सुरुमा इन्ट्रोडक्सनमा मात्रै मैले किराँत र लिम्बूको कुरा गरेको छु। अनि त्यहाँदेखि चाहिँ मैले कहीँ यहाँ फाल्गुनन्दको धेरै लामो बारे कुरा गरेको छु, तर मैले चाहिँ उहाँको कन्ट्रिब्युसनबारे कुरा गरेको छु। मैले एउटा शब्द पनि नेगेटिभ मैले यहाँ हालेको छैन किराँतको बारेमा। तर भन्छन् मारवाङ त किराँत विरोधी, मारवाङ त के अरे किराँत याक्थुङ चुम्लुङ विरोधी भनेर भन्छ। मैले किराँत याक्थुङ चुम्लुङको बारेमा यति धेरै त्यहाँ यो बुकमा हालेको छु होइन, मैले एउटा पनि नेगेटिभ बनाएको हालेको छुइनँ क्या होइन। किराँत याक्थुङ चुम्लुङको बारे एउटा च्याप्टर छ, अनि लिम्बन स्टडी सेन्टरको बारेमा एउटा च्याप्टर छ, अनि त्यहाँदेखि फाल्गुनन्दको बारेमा पुरा च्याप्टर त छैन तर मोरलेस निकै नै छ, पुरै छ क्या, एउटा पनि नेगेटिभ छैन क्या। तपाईँले नेगेटिभ भेट्नुभयो भने मलाई भन्नुहोस् क्या। लास्ट सेन्टेन्समा चाहिँ के अरे राणाहरूको प्रेसरले गर्दाखेरि भनेर चाहिँ मैले भनेको छु। अनि किराँत याक्थुङ चुम्लुङको चाहिँ एउटै मात्रै सेन्टेन्स कि दुईवटा सेन्टेन्स भनेको छु। यो सेन्सस 2078 नेपालीमा चाहिँ उनीहरूले चाहिँ होइन याक्थुङलाई बिर्साएर चाहिँ उनीहरूले जम्मै लिम्बू मात्रै पारेका छन् भनेको छु होइन। अनि यो बुकमा चाहिँ मैले जहीँ पनि याक्थुङ मात्रै लेखेको छु र आफूलाई पनि याक्थुङ भनेर चाहिँ के त चिनाउन चाहिँ सुरु गरेको छु। र तपाईँ हामीले चाहिँ आफ्नो बारेमा आफूले यसरी लेखेनौँ भने अरू कसैले आएर चाहिँ लेख्दैन क्या। यो भनेको चाहिँ किराँतहरू भयो होइन, राईहरू भयो, हामी राया लेख्थ्यौँ नि हिजो अस्तिसम्म होइन। हिजो अस्ति के अरे गोर्खाको इन्भेजनसम्म पनि हामीले राया राई भन्थ्यौँ होइन, तर अहिले हामीले भन्न छाड्यौँ। अहिले चाहिँ हाम्रो खम्बुहरूले चाहिँ राई नै लेखेको छ, नलेख्नु भनेको होइन, लेख्नुहोस् होइन। अनि जस्तो हामीले चाहिँ अब लिम्बू भन्यौँ होइन, तर लिम्बू भनेको चाहिँ अब केही हिसाबले एक्सेप्ट गर्नुपर्छ होला होइन, त्यो पनि अब एउटा रिसर्चको कुरा हो, एउटा डिबेटको कुरा हो, एउटा डिस्कसनको कुरा हो। तर यो भनेको बाई फोर्स अरूले दिएको आइडेन्टिटी हो क्या। अनि के त भनेपछि म त तिमीले जे भए पनि मान्छु, अलिकति कनिका दे खानुलाई भइहाल्छ होइन। अनि त्यही हो नि त, छेत्री बाहुनको कुरा गर्नु पायो भने ओ कति धेरै नलेज जानेको होइन, प्लेटो र होइन एरिस्टोटलको कुराहरू, वेस्टर्न र फुको र डेरिडाको कति कुराहरू, ए केही पनि होइन। त्यो भनेको हामीले हाम्रै कल्चरभित्रको आदिवासी मूलवासी स्कलरहरूको बारेमा कुरा गर्नुपर्छ, उनीहरूले क्रिएट गरेको नलेजलाई हामीले माथि लानुपर्छ। यो मेरो बुकमा जम्मै यहाँ एउटा फुकोको फ पाउनुभयो भने त नि होइन, फुकोको फ, डेरिडाको ड पाउनुभयो भने त नि यहाँ बैरागी काइँलाको छ, चैतन्य सुब्बाको छ, याङ लाउतीको छ होइन, पर चाहिँ बेबी मुरिङलाको बारेमा छ होइन। यहाँ चाहिँ हाम्रो लिम्बन हाम्रो कुमारको चाहिँ छैन है, अनि त्यो बाहेक अर्को दाई हुनुहुन्छ नि, जेल बस्ने दाई होइन, उहाँको नाम बारे छ होइन, कसकोमा छैन। यहाँ नरप्रसाद लिम्बूको कति छ, कमल तिगेलाको छ, बालकृष्ण माभङको छ, अर्जुन नुगोको त कति छ यहाँ होइन, उहाँहरूको बारे मात्रै कुरा गरेको छ क्या। तर हाम्रो साथीहरू के भन्छ, लिम्बूहरू चाहिँ अलिकति बिए एमए पढ्यो भने मार्क्सले भनेको आधारमा, मार्क्सले भनेको भन्दा धेरै बैरागी काइँलाले मुन्धुममा लेखेको भनेको छ, त्योभन्दा धेरै चैतन्य सुब्बाले भनेको छ। उनीहरूले किन प्रमोट गर्ने नगर्ने? तपाईँले चाहिँ ए के अरे पर चाहिँ डेरिडाले भनेको छ होइन, उसले चाहिँ फुकोले भनेको छ भने what the heck is that? आफ्नो आफै कुरा गर्नुहोस् न। तर तपाईँले तपाईँको डिपार्टमेन्टमा तपाईँको चाहिँ पेपर लेख्नु पर्दाखेरि अब छेत्री बाहुन प्रोफेसरहरूले पेल्छन् होला, त्यति बेला चाहिँ उनीहरूको चाहिँ अरे चाहिँ आशाहरू पनि एक्सपेक्टेसन पनि मिट गराउनुपर्छ। तर तपाईँ हामी आदिवासीहरू मूलवासीहरू भेट भएको ठाउँमा त you don't have to say that. बरु दलाई लामाको कुरा गर्नुहोस् न, बरु अमेरिकन इन्डिजिनस स्कलरको बारेमा कुरा गर्नुहोस् न, के अरे तल चाहिँ अस्ट्रेलियाको स्कलरसिप के स्कलरको बारेमा, न्युजिल्यान्डको बारेमा कुरा गर्नुहोस् न। किन तपाईँलाई चाहिँ फुको नै चाहियो, किन डेरिडा नै तपाईँलाई चाहियो होइन, किन चाहिँ देस्काते चाहियो तपाईँलाई होइन, किन दाँते नै तपाईँलाई चाहियो, किन प्लेटो चाहियो, किन एरिस्टोटल चाहियो तपाईँलाई? त्यो भनेको चाहिँ जम्मै कनिका खानेको, अर्काको कुरा गर्दा ठुलो हुन्छ कि भनेर। तर यो मेरो बुकमा फेरि अघि मैले भने यो मेरो बुकमा नो, त्यहाँ दाँते पनि छैन, फुको पनि छैन, डेरिडा पनि छैन, प्लेटो पनि छैन, एरिस्टोटल पनि छैन, कोही छैन। तर त्यहाँ को छ त? सिरिजङ्गा छ, राजा सिरिजङ्गा छ, राजा माराङ छ होइन, त्यहाँ चाहिँ अब बाजवीर थलङ छ। ओके, त्यहाँ चाहिँ अब मैले धेरै कुरा गरेको छु, लालसर स्यान्दाङको कुरा गरेको छु, त्यहाँ छन्। योभन्दा पहिले कति धेरै कन्ट्रिब्युट गरेँ। यो भुटानको बारेमा छ, भुटानको लिम्बूको बारेमा छ, बर्माको बारेमा छ, आसामको बारेमा छ होइन, कति छ क्या। त्यस्तो त्यो हो क्या। हामीले अब एमिक अप्रोच भित्रबाट चाहिँ हामीले लेख्नु पर्यो क्या। त्यो भन्ने चाहिँ मेरो कुरा हो, होइन। मैले तपाईँसँग पनि अलिकति यति लामो चाहिँ कुरा गर्ने चाहिँ मेरो इच्छा थिएन, धेरै लामो भइसक्यो। अनि आज तपाईँहरूसँग बिदा माग्छु। तपाईँलाई अर्को कुरा के भन्छु भने, योभन्दा पछाडि तपाईँ हामीले आफ्नो आइडेन्टिटी हामी भित्र भएर, स्पेसली ह्युम्यानिटिज र सोसल साइन्सको हाम्रो व्यक्तित्वहरूले चाहिँ हामी भित्रकै कुरा गरेर अगाडि बढ्नुपर्छ भनेर म तपाईँलाई रिक्वेस्ट गर्छु। अनि अर्को चाहिँ मेरो चाहिँ जहाँसम्म लाग्छ मैले चाहिँ एउटा भिडियो बनाउँदैछु, त्यो चाहिँ डिएनए, हाम्रो डिएनएले के भन्छ, हाम्रो मुन्धुमले के भन्छ र हाम्रो हिस्ट्रीले के भन्छ, अनि कसरी चाहिँ रियालिटीले चाहिँ त्यसले चाहिँ प्रेजेन्ट गर्छ र तिनीहरूले चाहिँ एक आपसमा, किन हाम्रो मुन्धुमले जहिले पनि उत्तर भन्छ क्या, जहिले उत्तरतिर लान्छ क्या हामीलाई, होइन। अनि हाम्रो हिस्ट्री जुन योभन्दा पहिले लेखेको छ नि, अब बल्मी चिज चाहिँ ठोक्काएर किराँत सिराँत त लेख्छन् नि, होइन, लेख्नु त होइन, तर त्यहाँ धेरै जस्तो अब राजाहरू र चौटाहरू छन् नि, तिनीहरूको कुराहरू, तिनीहरूको नेटवर्क छ नि, होइन। जस्तो राजा मरङको र माथि सोङचोङ गम्पुको रिलेसनसिप, उनीहरूको नेटवर्क, होइन, उनीहरू मिलेर चाहिँ लडाइँ लडेका कुराहरू, होइन। अनि त्यहाँदेखि मुन्धुमले के भन्छ त, डिएनएले के भन्छ त, त्यो भन्ने कुरा चाहिँ म योभन्दा पछिल्लो उसमा चाहिँ म एउटा भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्नेछु। आजलाई तपाईँसँग मैले बिदा मागेँ। सेवारो, नमस्ते।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।